किवीको बिरुवाबाट वर्षमा लाखौं रुपियाँ कमाउन सकिन्छ। अहिले किवी लगाउने समय अब सकिन लागेको छ। एकपटक रोपेपछि 50 वर्षमा फल्ने किवीको कलमी गर्ने प्रविधिबारे आज हामी तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरूलाई यस्तै यस्तै खबरहरू दिइरहनेछौँ। किवीको व्यावसायिक खेतीका लागि उपयुक्त हावापानी समुद्री सतहबाट 1000 देखि 2000 मिटरसम्मको उचाइ हो। तथापि उचित सिँचाइ र स्याहार सुसार पुगे समुद्री सतहबाट 800 देखि 2900 मिटरसम्म यसको खेती गर्न सकिने विज्ञहरूले बताउँदै आएका छन्। प्राकृतिक रूपमा 1600 देखि 2500 मिटरसम्मको नेपालको पहाडी जङ्गलमा किवी पाइन्छ। हिउँद र सुक्खा गर्मी मौसममा किवीलाई सिँचाइको आवश्यक व्यवस्था गर्नुपर्छ। -2 डिग्री सेन्टिग्रेड वा 10 डिग्री फरेनहाइट भन्दा कम तापक्रम किवीले सहन सक्दैन। 5 देखि 6.8 pH भएको माटो किवीका लागि उपयुक्त मानिन्छ। एक बोट किवीलाई प्रति वर्ष 50 केजी प्राङ्गारिक मल आवश्यक पर्दछ। बिरुवा रोप्दाको दूरी 6 मिटरदेखि इन्टु 6 मिटर हुनुपर्छ। प्रति रोपनी 13 देखि 15 बिरुवा रोप्न राम्रो मानिँदै आएको छ। कतिपयले प्रति रोपनी 50 वटासम्म भनेका छन्। कम्तीमा एक बोट किवीलाई 200 वर्ग फिट जमिनको आवश्यक पर्ने हुन्छ। उष्ण हावापानीमा हुने किवी फ्रुटले 10 डिग्री फरेनहाइट भन्दा कम तापक्रम सहन सक्दैन। उपयुक्त हावापानी भएको अवस्थामा 220 दिनमा किवी परिपक्व भएर पाक्ने गर्दछ। नेपाली जङ्गलमा पाइने किवी कार्तिक मक्सिरमा पाक्ने गर्दछ। मार्च अन्तिमबाट पालुवा पलाउने किवी मध्ये मेमा फुल फुल्दछ। पोथी र भाले छुट्टा छुट्टै बोट हुन भएकाले दुवै खालको किवी रोप्नुपर्छ। 10 बोट पाथी बराबर एक बोट भाले आवश्यक पर्दछ। किवी फल चिसो हावापानी आवश्यक पर्ने पतझड फलफुल बाली हो। विभिन्न तापक्रम र हावापानीमा हुने किवी फलको जातहरूको विकास भएको छ। धेरैजसो किवी फलका लागि हिउँदे महिनामा 400 देखि 800 घण्टा चिलिङ तापक्रम 7 डिग्री सेन्टिग्रेड भन्दा कम एक महिनासम्म आवश्यक पर्दछ। किवी फललाई उचाइ अनुसार बगान व्यवस्थापन मिलाउनु पर्दछ। बढी उचाइ हुने क्षेत्र 1600 मिटर भन्दा माथि छाया हुनु हुँदैन र तलको उचाइमा बढी गर्मी हुने हुनाले केही छाया हुनुपर्दछ। उचाइ अनुसार पहाडको मोहडा छनौट गर्नुपर्ने हुन्छ। धेरै उचाइ भएको स्थानमा पूर्वी र दक्षिण मोहडा राम्रो मानिन्छ। कम उचाइको क्षेत्रमा उत्तर पूर्वी मोहडामा राम्रो हुन्छ, किनकि चिस्यान लामो समयसम्म रहिरहन्छ। किवीका लागि उपयुक्त जमिन अथवा माटो कस्तो हुन्छ त? पानी नजम्ने सबै प्रकारको माटोमा यसको खेती गर्न सकिन्छ। किवी फलको जरा धेरै गहिरो जाँदैन। यसको जरा केही मोटो कुरिलोको जस्तो हुन्छ। यसको जरा भएको बालीलाई माटो खुकुलो बलौटे दोमट माटो राम्रो मानिन्छ। माटोको अम्लियापन 6 देखि 6.5 सम्मको राम्रो हुन्छ। बढी बलौटे माटो भएमा चाँडै सिँचाइ गर्नुपर्दछ। बढी चिम्टाइलो माटो सुधार गर्न कम्पोस्ट मल धेरै प्रयोग गर्नु पर्दछ। भिरालो जग्गामा माटोको खाद्य तत्त्व जोगाउन वर्षाको पानीको राम्रो निकास गर्नुपर्दछ। सम्म जमिनमा पनि पानी जम्न नदिन राम्रो निकासको व्यवस्था हामीले मिलाउनु पर्दछ। भक्तपुरका कृषकले धान खेतीमा पनि किवी लगाएको हामीले देखेका छौँ। अब हामी बिरुवा कसरी रोप्ने भन्ने तरिका तपाईहरूलाई बताउन गइरहेका छौँ। फलफुल बगैँचामा दीर्घकालीन लगायत पर्ने भएकोले बगैँचा स्थापना गर्नु अघि उपयुक्त बगैँचाको रेखाङ्कन विधि अपनाई छनौट गरिएको जमिनमा आधार रेखा कोरेर उपयुक्त दूरीमा बिरुवा रोप्न लेआउट गर्नुपर्छ। वर्गाकार, चतुर्भुजाकार, क्विङ्स र कन्टुर षट्कोण आकार पद्धति मध्ये ठाउँ अनुसार कुनै एक तरिकाले प्रयोग गरी लेआउट गरिन्छ।
यसको लागि केही हल्का भिरालो जमिन उपयुक्त हुने भएकोले कन्टुर विधिको उपयोग गरी किवी बगैँचालाई उत्तर दक्षिण फैलन सक्ने गरी रेखाङ्कन गरेर बिरुवा रोप्ने व्यवस्था मिलाउनुपर्छ। सामान्य तथा हेवाड जस्तो बढी झ्याङ्गिने जातलाई 7 देखि 8 मिटरको दूरीमा रोप्ने र अन्य जातहरूलाई 6 मिटरको बोट बोटका दूरी अनुसार लाइनदेखि अर्को लाइनको दूरी 5 मिटर चतुर्भुजाकार विधि बमोजिम रोप्न यसलाई विज्ञहरूले सिफारिस गरेका छन्। तालिमको प्रणाली एवं बिरुवा रोप्ने ठाउँ र जात अनुसार रोप्ने दूरीमा फरकापन कायम गरिएको हुन्छ। बिरुवा एकपटक लगाएपछि धेरै वर्षसम्म रहिरहने भएकोले विचार पुर्याएर छनौट गरी स्वास्थ्य र जातीय शुद्धता रहेको बिरुवा खरिद गर्ने व्यवस्था मिलाउनु पर्दछ। जात खुलेको भाले र पोथी स्पष्ट भएको, स्वास्थ्य तथा प्रशस्त जरा भएको र राम्रोसँग जोडिएको कलमी बिरुवा छनौट गरेर बगैँचा स्थापना गर्दा धोका हुँदैन। कृषकहरूले किवीको बगैँचामा जात हेरी सामान्यतया व्यावसायिक खेतीमा परागसेचनका लागि भाले बोट र फल उत्पादनका लागि पोथी बोट आवश्यक पर्ने भएकोले सामान्यतया 1 देखि 8 को अनुपातमा भाले र पोथी बोट बिरुवाको व्यवस्थापन गर्नुपर्छ। किवी बिरुवा रोप्ने उपयुक्त समय हिउँदो पुस महिना हो, तर पोली ब्यागमा उत्पादन गरेको पानीको सुविधा भएमा जहिले पनि रोप्न सकिन्छ। लेआउट बमोजिम बिरुवा केन्द्रमा पर्ने गरी 3 फिट गहिरो र फराकिलो खाल्डोमा रोप्नुभन्दा 2 महिना पहिले नै खनेर एक डोका गोबर मल 5 केजी, खरानी 500 ग्राम हड्डीको धुलो, 200 ग्राम नाइट्रोजन, 100 ग्राम फस्फोरस, 200 ग्राम पोटास र 25 ग्राम फ्युराडन राम्रोसँग माटोमा मिसाई 1 फिट उचाइसम्म खाडल पुर्नुपर्छ र केन्द्रमा चिन्ह लगाउने गर्नुपर्छ। खाडल तयार गरेर 1 महिनापछि प्लाटिङ बोर्डको सहायताबाट बिरुवा खाडलको केन्द्रमा पर्ने गरी नखुम्च्याइकन मिलाएर जोर्नी नपुरिने गरी रोप्नुपर्छ। हल्लिनबाट जोगाउन र सिधा बनाउन निगालोको बाँसको टेका दिई बाँध्नुपर्छ र आवश्यकता अनुसार छापो हाल्ने र पानी दिने व्यवस्था मिलाउनुपर्छ। किवी बगैँचामा बाली व्यवस्थापन प्रविधि, गोडमेल तथा झारपात नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा अब हामी तपाईहरुलाई जानकारी दिन्छौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। किवी फलको जरा धेरै गहिरो नजाने हुनाले माथिल्लो सतहमा माटो खुकुलो बनाउन समय समयमा गोडमेल गर्नुपर्दछ। बोटको वरिपरि वर्षमा चाँडै झारपातले पलाउँछ, तसर्थ वर्षमा 2 देखि 3 पटकसम्म गोडमेल गर्नुपर्छ। गोडमेल गरेर निस्केको झारपातले फेदको वरिपरि छाप हाल्नु राम्रो मानिन्छ। पुस माघ महिनामा बिरुवा सुसुप्त अवस्थामा गएको समयमा मलखाद प्रयोग गर्नु अगाडि खनजोत गर्नुपर्दछ। जेठ, असार र साउन भाद्रमा पुनः झारपात उखेल्नुपर्छ र युरिया ट्रपडस गर्नुपर्दछ। उखेलेको झारपात छापो हाल्नुपर्छ। किवीका लागि सिँचाइ तथा निकासको प्रबन्ध। किवी फलको जरा गहिरोभन्दा माथिल्लो सतहमै फैलिने भएकोले सो ठाउँमा सधैँ चिस्यान कायम रहेमा बोटको विकास राम्रो हुन्छ। विशेष गरी निम्न वृद्धि विकास चरणमा सिँचाइ जति अति जरुरी हुन्छ। बिरुवा रोप्ने बखत वा रोपेपछि मुना पलाउने तथा वानस्पतिक वृद्धिको समस्या समयमा, फुल फुल्ने समयमा, फल वृद्धिको समयमा, फल छिप्पिने समयमा र चिस्यानको अवस्था हेरी अरू बेला बोटमा 10 देखि 15 दिनमा सिँचाइ गरी चिस्यान कायम राख्नुपर्छ। किवी स्प्रिङ्कलर सिँचाइले फलको गुणस्तरलाई असर पार्ने भएकोले पानीको अभाव भएको क्षेत्रमा थोपा सिँचाइ उपयुक्त मानिन्छ। तर वसन्त यामको सुरुमै तुसारो परेको अवस्थामा स्प्रिङ्कलर सिँचाइ गरी तुसारोको असरलाई न्यून गर्न सकिन्छ। भारत लगायत विभिन्न मुलुकमा भएको अध्ययनले थोपा वा ड्रिप सिँचाइ गरेमा बोटको हाँगा, लहरा आदिको वृद्धि विकास हुने, फलको आकार र गुणस्तर बढ्ने आदि फाइदा हुने कुराको पुष्टि समेत भइसकेको छ। अब किवी बिरुवाको छापोको विषयमा कुरा गरौँ। बिरुवा रोपिसकेपछि खर, पराल र स्याउलाले बाक्लो गरी बोट बिरुवाको 1 मिटर वरिपरिसम्म छापो दिनुपर्छ।
छापोको प्रयोगले माटोमा चिस्यान कायम गर्नुको साथै झारपात पनि आउनबाट नियन्त्रण गर्छ। त्यसैले बिरुवा लगाइसकेपछि अनिवार्य छ बगैँचामा आएको झारपातलाई गोडमेलपछि सङ्कलन गरी बोट वरिपरि छापो हाल्ने व्यवस्था किसानले मिलाउनुपर्छ। किवी बगैँचामा तालिम तथा काँटछाँट। किवीको बिरुवालाई निश्चित आकार, प्रकार वा ढाँचामा ढाल्न अपनाउने प्रविधिलाई यसको तालिम भन्ने गरिन्छ। किवीको बिरुवालाई रोपेको वर्षदेखि नै निश्चित आकार प्रकारमा ल्याउन उचित व्यवस्थापन गर्नुपर्छ। यसले गर्दा पछिल्लो वर्षहरूमा लहराको तालिम दिने सजिलो हुन्छ। उचित समयमा वैज्ञानिक तरिकाबाट तालिम गरिएको खण्डमा फलको गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउन सकिन्छ। यसबाट लहराको राम्रो व्यवस्थापन भई रोग किराबाट बचाउन र बगैँचामा काम गर्न सहयोग पुग्दछ। व्यावसायिक किवी खेती गर्दा दुई प्रकारका तालिम पद्धति अपनाउने गरिन्छ। एक हो टियुआर पद्धति, अर्को छानो पद्धति। प्राकृतिक समस्याहरू के के हुन् त? तुषारोको प्रकोप, विशेष गरी 2000 मिटरको उचाइभन्दा माथिल्लो क्षेत्रमा यस्तो आउने सम्भावना हुन सक्छ, तर स्थान विशेषको विशेष परिस्थितिमा पनि यो समस्या देखिन पनि सक्छ। किवी फल सुसुप्त अवस्थामा तुषारो सहन सक्ने भए तापनि वसन्त वा शरद यामको तुषारोले धेरै नोक्सान पुर्याउन सक्छ। धेरै दिनसम्म बाक्लो तुषारोले ढाक्ने अवस्थामा हिउँदमा पनि यसले बोक्राको कोषहरूमा क्षति पुर्याउँछ र बोक्रा फुट्ने समस्या आउन सक्छ। यसको व्यवस्थापन कसरी गर्ने? हजुर दर्शक महानुभावहरू, यस्तो अवस्थामा सिँचाइ गर्दा खास गरी स्प्रिङ्कलर सिँचाइ गर्नुपर्छ। फेदमा भुस वा परालको बोराले छोपिदिने गर्नुपर्छ। किवी यदि सुक्खाबाट बस्न के गर्ने? लामो अवधिसम्म रहने फलफुलहरूमध्ये किवी फलको अलग्गै विशेषता छ। अन्य फलफुलहरूको जस्तै जरा गहिरो जाँदैन, सतहको 2 फिटसम्मको मात्रै जरा रहने भएकोले सतहको माटो चाँडै सुक्न र सुक्खाको असर पर्न सक्छ। माटो सुक्खा भएको अवस्थामा बोटको विकासमा नकारात्मक असर पर्न जान्छ। पातहरू खैरो अनि पहेँलापना देखिन थाल्छन्, पात खुम्चिन थाल्छ, पातका किरा डढ्न सक्छ। यसको व्यवस्थापन कसरी गर्ने? यसको अवस्थामा सिँचाइ गरिदिनुपर्छ। चिस्यान कायम राख्न फेदमा भुसुवा परालले छोपिदिने गर्नुपर्छ। किवीलाई चर्को घामको असर कस्तो हुन्छ त? धेरै चर्को घामले पनि किवीलाई असर पुर्याउँछ। खास गरी मुख्य हाँगा, डाँठहरू, फलहरू नाङ्गो देखिने अवस्थामा यसरी घामको असर पर्दछ। यसको असरमा डाँठको वा फलको बोक्रा फुट्ने, खुइलिने लक्षण देखा पर्छ। यसको व्यवस्थापनका लागि घामको असरको अवस्था देखा पर्ने स्थानहरूमा काटछाँट, हिउँदे वर्षामा गर्दा केही मात्रामा पातहरू आउने मुनाहरू राखिदिनुपर्छ, जसले गर्दा फल तथा डाँठ नाङ्गो हुने अवस्था आउन दिनु हुँदैन। हावाहुरीको असर कस्तो रहन्छ त किवीको बोटमा? बढी हावाहुरी आउँदा लहराहरू र सपोर्टरहरू तार हल्लिरहनाले फल रगडिएर फलको गुणस्तर बिग्रिन जान्छ। फल रगडिँदा घाउचोट आएर छिट्टै गल्ने, पाक्ने जस्तो हुने, कुहिने आदि हुन सक्छ। यसको व्यवस्थापनका लागि हावाहुरी आउने दिशातिर घना पातहरू हुने बोट बिरुवा लगाई हावा छोप्ने उपाय अवलम्बन गर्नुपर्छ। नेपालको पहाडी क्षेत्रमा असिनाको प्रकोप धेरै पर्ने गर्छ। असिनाले किवीलाई कस्तो प्रभाव पार्छ त? दर्शक महानुभावहरू, अब हामी त्यस विषयमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। नेपालको किवी फल लगाउने क्षेत्रमा असिनाको असर लागि संवेदनशील क्षेत्र पनि हुन्। असिनाले फल, मुना, पात, हाँगा आदिलाई क्षति पुर्याउँछ। फलस्वरूप लागेका फलहरूलाई मात्र असर नगरी अर्को वर्षको उत्पादनलाई समेत असर पुर्याउने गर्छ। यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त? सकभर असिना नआउने क्षेत्र छनौट गर्नुपर्छ। नाइलनको जालीको प्रयोग गर्नुपर्छ। किवी बालीमा लाग्ने किरा र रोगको व्यवस्थापन गर्नुपर्छ। पात बिरुवा झुसिल किरा, किराको लार्भा अवस्थामा धेरै प्रजातिका पात बिरुवा झुसिल किराले पात तथा फल खाएपछि क्षति पुर्याउने गर्छन्। खैरो टाउको भएको झुसिल किरा प्रजातिबाट बढी क्षति गरेको पाइन्छ। वयस्क किरा पहिलो खैरो रङको 8 देखि 12 मिमीको हुन्छ। कलिलो पातको माथिल्लो भागमा फुल पार्छ। लार्भाले कलिलो पात एवं चिल्लो अवस्थामा रहेको फलको बोक्रालाई खाई क्षति पुर्याउँछ र फलको विकृति ल्याउनुको साथै गुणस्तर समेत बिगार्ने गर्छ।
नयाँ पालुवा आएपछि किराबाट असरहरू पर्ने भएकाले अनावश्यक लहराहरूलाई वर्षै काटछाँट गरी नियन्त्रण गर्नुपर्छ। किरा लार्भा टिपेर मार्न पनि सकिन्छ। आवश्यक भएमा सम्पर्क कीटनाशक जस्तै मालाथायन, साइपरमेथिन प्रयोग गर्न सकिन्छ। सर्भो आयल 10 मिली प्रति पानीमा मिसाई एक हप्ताको 3 पटक प्रयोग गर्ने प्रभावकारी हुन्छ। निम तेल 3 मिली प्रति पानीमा मिसाएर एक हप्ताको फरकमा 3 पटक छर्न उपयुक्त हुन्छ। कत्ले किरा। किरा धेरै मसिनो खरानी रङ देखिने खैरो रङको हुन्छ। कत्ले किराबाट किवी खेतीमा बढी नोक्सानी भएको पाइएको छ। यो किराले डाँठको पातको मध्ये नसामा र फलाममा बसेर रस चुस्ने गर्दछ। किराको सङ्ख्या धेरै भएमा खप्टिएर बसेका देखिन्छन्। यो किरा लागेको बोटहरूमा पातहरू कम हुने तथा बोट रोगी जस्तो देखिन्छ। फलहरू कम लाग्ने, गुणस्तरमा विकृति आउने र अन्त्यमा माथिल्ला हाँगाहरू सुक्दै गई बोट समेत मर्न सक्छ। सर्वतेल यसको व्यवस्थापन कसरी गर्ने त? सर्वतेल 15 मिली प्रति पानीमा मिसाएर एक हप्ताको फरकमा 3 पटक छर्ने। निमको तेल 3 मिली प्रति लिटर पानीमा मिसाएर एक हप्ताको फरकमा 3 पटक छर्ने। यी विषादीहरू विशेष गरी पौषदेखि फागुन महिनासम्म छर्दा प्रभावकारी मानिन्छ। बढी किरा लागेमा बोटलाई नै नष्ट गर्नुपर्दछ। मसिना बिरुवा रोप्नुभन्दा पहिलेदेखि नै कीटनाशक विषादीमा डुबाई उपचार गरेर रोप्नुपर्छ। कीटनाशक विषादीहरू जस्तै मिथाइल डेमिटेन, डाइमिथेट आदि प्रयोग गर्न सकिन्छ। नर्सरी तथा बगैँचामा रोपेका कलिला बिरुवाहरू कत्ले किराको नियन्त्रण गर्न दानादार कीटनाशक विषादीहरू जस्तै कार्बोफ्युरान 2%, फोरेट 10%, डाइसल्फोटन 1% देखि 2 किलो खास 20 प्रतिको दरले माटोमा प्रयोग गर्न सकिन्छ। आश्रित बिरुवाहरूको नियन्त्रण गर्ने बालीमा नियमित रूपमा निरन्तर अनुगमन गर्नुपर्छ। यदि किराको धेरै प्रकोप छ भने, बोट कमजोर हुँदै गएको छ भने दैनिक विषादी नियमित प्रयोग गर्नुपर्छ। सर्भ्यो आयल 10 मिली प्रति पानीमा हप्ताको अन्तरमा 3 पटक प्रयोग गर्नुपर्छ। ओसिलो एवं बाफिलो वातावरणमा यो रोगको आक्रमण बढी हुने गर्छ। यसको असरबाट जोगाउन वर्षा तथा हिउँदे काटछाँट गरी प्रकाश छिर्ने बनाउनुपर्छ। फुलबाट फलको दाना लागिसकेपछि र फल टिप्नुभन्दा एक महिना अगाडिसम्म ढुसीनाक विषादी छरिरहनुपर्छ। बगैँचाको सरसफाई नियमित रूपमा गर्नुपर्छ। नियमित रूपमा वर्षा तथा हिउँदे काटछाँट गर्नुपर्छ। नियमित बगैँचा रेखदेख गरेर यस्ता ढुसीको लक्षण देखिएमा ढुसीनाशक विषादीको नियमित रूपमा प्रयोग गर्नुपर्छ। लहरामा फल्ने स्वभावको बहुवर्षीय र शीतोष्ण हावापानी हुने उपयोगी फलफुल किवी हो। हिउँद महिनाको यसको पात झर्ने भएकाले पतझड फलफुल अन्तर्गत पर्दछ। किवी फल परागसेचन हुने सम्भाव हुने भएकाले बिउबाट उम्रेको बिरुवाबाट फल राम्रो लाग्दैन। तसर्थ यसको जातीय गुण कायम राख्नका लागि अलैङ्गिक प्रसारण विधि अपनाउनु आवश्यक छ। एक बिरुवाको मूल कृत्यमा अर्को फल्ने हाँगा जोडेर नयाँ बिरुवा बनाउने प्रविधिलाई कलमी भनिन्छ। परागसेचन हुने फलफुल बालीहरूमा यो प्रविधिबाट बिरुवा उत्पादन गर्दा जातीय गुण कायम भई गुणस्तरीय फल उत्पादन हुन्छ। यो प्रविधिबाट बिरुवा उत्पादन हुँदा जरा बलियो हुने, बिरुवा धेरै वर्ष बाँच्ने, चाँडो फल फल्ने, धेरै फल फल्ने र प्रत्येक वर्ष फल फल्ने भएकाले कृषक स्तरमा बिरुवा लगाउँदा तथा किवी फलको नर्सरी गर्ने किसानलाई यो प्रविधि सिफारिस गरिएको छ। किवी फलमा टङ ग्राफ्टिङ विधि तथा साइड भिनियर ग्राफ्टिङ गर्दा बढी सफलता पाइएको छ, जसमा 90% भन्दा बढी बिरुवाहरू पाइएका छन्। समय स्टिक रोग किरा नलागेको स्वास्थ्य हाँगा आङ्क्ला प्रष्ट देखिने तथा पोटिलो हुनुपर्छ। जात एकिन भएको र भालेपोती छुट्टा छुट्टै राखेको वा एकिन भएको हुनुपर्छ। सायद 6 महिनादेखि 1.5 वर्षसम्मको प्रिन्सिपल साइजको हुनुपर्दछ। विश्वमै सबभन्दा प्रसिद्ध भएको जात अन्य जातहरूभन्दा फरक, एक वर्ष बढी फल्ने अर्को वर्ष कम फल्ने, फल चेप्टो फराकिलो भई लम्बाइभन्दा चौडाइ बढी, फलको बोक्रा हरियो रङको, फलमा बाक्लो जुस भइकन पनि नरम, फल स्वादिलो मिठो र गुलियो, बढी चिलिङ चाहिने, ढिलो पाक फल्ने र पाक्ने हुन्छ। फलहरू हल्का ठुलो र लाम्चो, फल चाँडै पाक्ने र अत्यधिक फल्ने, अमिलोपन कम भई स्वादमा मिठो, बढी चिसो हावापानीका लागि उपयुक्त मानिने गर्छ। ठाउँअनुसार यसको नाम फरक फरक राखिने गरिएको छ। यो किवीलाई hardy kiwi, berry kiwi, Arctic kiwi, baby kiwi, dessert kiwi तथा ककटेल किवी आदि विभिन्न नामले चिनिन्छ।
फलमा सानो र मसिनो रौँहरू यो खान योग्य हुन्छ। इसाई जात जापानी निकै महँगोमा बिक्री हुन्छ। यो जातहरू धेरैजसो 33 डिग्री हिउँदको समयमा पनि उत्पादन दिन सक्ने क्षमता हुने गरेको छ। तपाईहरू पनि आफ्नो गाउँ टोल, आफ्नो जग्गा जमिनमा यो किवी लगाएर लाखौँ रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ र तपाईको अर्थ उपार्जनमा यो एउटा सहयात्री बन्न सक्छ र तपाईलाई किवीले अर्थ उपार्जनमा ठुलो टेवा पुर्याउन सक्छ, आर्थिक निर्भरतातर्फ तपाईलाई उन्मुख गराउन सक्छ। त्यसैले अबको यो समय उचित रहेको छ। त्यसैले तपाईँ आफ्नो नजिकै रहेको बागवानी अथवा नर्सरी गरिएका ठाउँमा गएर किवीका बिरुवाहरू ल्याएर आफ्नो खेतबारीमा रोप्न सक्नुहुन्छ। हामी तपाईहरुलाई यस्तै नयाँ नयाँ खबरहरू दिइरहनेछौँ। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।